नमस्कार, म अरबिंद कुमाई, एडभोकेट दार्जिलिङ। र विशेष अस्ति 11/5/24मा यही च्यानल मार्फत श्री सञ्जय ठकुरी गृहलक्ष्मी एन्डेभर डाइरेक्टरको तर्फबाट जो आरोप ममाथि लगाइयो त्यो सबै निराधार साथै राम्ररी अनुसन्धान नगरिदिएको बयान हो। र म यतिको दिनमा आउन अलिकति ढिलो हुन गयो र यसको लागि म माफी चाहन्छु। व्यस्तता भएको कारण साथै अस्वस्थको कारण यहाँ आउन ढिलो भयो। र विशेष गरी म यस विषयमा स्पष्ट गर्न चाहन्छु कि गृहलक्ष्मीको मुद्दा कन्ज्युमर कोर्टमा 2006 देखि चलिआएको हो र अन्तमा कुनै निष्कर्ष नहुँदा 2019मा नेसनल लोक अदालतमा दुवै पक्ष डाइरेक्टर गृहलक्ष्मी एन्डेभर कम्पनी लिमिटेड साथै रिकभरी कमिटीमा सम्झौता भए मुताबिक मलाई उक्त लोक अदालतले बतासेको 4 पोल 1 पावा बेच्ने दायित्व कोर्टले सुम्पिएको हो। र यो चाहिँ तपाईँको कोर्टको अर्डर 14/12/2019को, यो अर्डरमा सबै लेखेको छ। र यही मुताबिक चाहिँ तपाईँको जमिनको कानुनी हिसाबले रेजिस्ट्रेसन भएको हो। साथै लिक्विडेटरको स्ट्याम्प पनि त्यहाँनिर जुन आरोप लगाएको थियो त्यो स्ट्याम्प पनि कानुनी हिसाबले नै बनाएको हो। र त्यसपछि रेजिस्ट्रेसन भएपछि म्युटेसनको गर्न जाँदाखेरि धेरै अडचन आयो, म्युटेसन भएन। कारण त्यस plot number government of India 123 number रहेछ, गभर्मेन्ट अफ इन्डियाको पर्न गएको रहेछ र यो चाहिँ रिजेक्ट भएको, म्युटेसनको रिजेक्ट भएको कागज हो र गभर्मेन्टको भन्ने चाहिँ यहाँनिर छ, रेकर्ड बाहिर भारत सरकार भनेर यहाँनिर यो कागज। र त्यसपछि म्युटेसन हुनु पनि धेरै समय लाग्यो कतिवटा कारणवश, र यो रिजेक्ट गरेको थियो प्लट नम्बर 123को। अनि त्यसपछि जमिनको फिजिकल पोजेसन अहिलेसम्म उहाँहरूले पाउनु सकेको छैन, कारण अरूहरूको त्यस जमिनमा क्लेम भएको हुनाले साथै त्यस जमिन सम्बन्धित उनीहरूकोमा पनि सबै कागजहरू रहेछ र जमिन विषय डिस्प्युट अहिलेसम्म चलिरहेको छ र यस विषय दोधारमा नै रहेको छ। यसर्थ बतासेको पहिला पनि 4 पोल जमिन 2005मा नै गृहलक्ष्मीले पावर अफ अटर्नीमा बेचिसकेको रहेछ र यो जुन जमिन छ यो जमिनको पनि कागजपत्र कोर्टमा केही बुझाएको थिएन, जमिन पनि क्लियर थिएन र धेरै दुःख गरेर त्यहाँको कतिवटा रेलिभेन्ट कागजहरू पनि निकाल्नु पर्यो र अहिलेसम्म पनि त्यो जमिनको डिस्प्युट चलिरहेको नै छ। यसर्थ त्यो विषय दोधारमा भएको कारणले गर्दाखेरि यो जुन पैसाहरू छ यो सबै सुरक्षित छ र कोर्ट अर्डर अनुसार डिस्प्युट मिलेपछि त्यो पैसा कन्ज्युमर कोर्ट र रिकभरी कमिटीलाई दिने मेरो जिम्मेवारी साथै कर्तव्य हो कोर्ट अर्डर अनुसार। र अब तपाईँहरू पनि अरूको कुरामा नआउनुहोस् र तपाईँहरू धैर्य गरेर बसिदिनु होला।
उहाँको एउटा आरोप छ नि क्या, मेरो पावर अफ एटोनोमी बिना उहाँहरूले कसरी बेच्यो भने के त्यो जमिन बेच्नुको लागि पावर अफ एटोनोमी हुनु जरुरी छ?
धन्यवाद। त्यो पावर अफ अटर्नी त मलाई दिएको होइन, त्यो चाहिँ उनीहरूले त्यो विषयमा चाहिँ मलाई के पनि थाहा छैन। यो चाहिँ अलरेडी 2005मै उनीहरूले बेचिसकेको रहेछ पावर अफ अटर्नीमा।
उनीहरू भन्दैन कसले?
गृहलक्ष्मीले कसलाई दिएको थियो पावर अफ अटर्नी, त्यो आधारमा चाहिँ कसले बेचेको थियो त्यो विषयमा चाहिँ थाहा छैन। त्यो चाहिँ त्यही जमिनकै छेउको हुनु चाहिँ रहेछ क्या, त्यो रहेछ। अन्त अरू चाहिँ यो जमिनहरू त्यो जो जसको अहिले क्लेम गर्दैछ नि त्यो पनि जमिनको कागजहरू यहाँ छ, यी हेर्नुहोस् है, यो उनीहरूले क्लेम गर्नेहरूको कागजहरू यहाँ छ, यी डिडहरू जो जसले क्लेम गर्दैछ त्यहाँनिर। अन्त अहिले त क्लियरै भएको छैन केही पनि क्या। यो छ, यो छ, उनीहरूको दुईवटा पार्टी छ त्यहाँनिर। यो पनि हो सर्टिफाइड कपी मैले ल्याएको छु, यो उनीहरूले क्लेम गर्नेहरूको यहाँनिर छ सबै सर्टिफाइड कपी।
भनेपछि त्यो 2005मा जसलाई उहाँहरूले बेच्यो उनीहरूको पनि कागज पक्का चाहिँ भएको छैन।
अब उनीहरूले त अब त्यो पहिला सुरु उसमा बेचेको किनेको रहेछ यो पावर अफ अटर्नीमा, अब दिने चाहिँ गृहलक्ष्मी नै रहेछ हो, पहिला 2005मा दिएको रहेछ क्या।
भनेपछि यसको त एलिगेसन त तपाईँलाई लाउँदैछ जस्तो, तपाईँले त यसको लागि छैन।
यसको चाहिँ लगाएको छैन, यसमा मेरो होइन, मेरो चाहिँ कोर्ट अर्डर मात्रै हो।
हजुर।
कोर्ट अर्डर अनुसार खालि त्यो 4 पोल 1 पावाको मात्रै हो। यो कोर्ट अर्डर छ नि, यो अनुसार मात्रै यसमा लेखिदिएको छ, क्लियर छ यो कोर्ट अर्डरमा। यो अरू चाहिँ म केही पनि जान्दिनँ, अरू जमिन चाहिँ म केही पनि जान्दिनँ।